श्रोता साथी, बालबालिकाको संरक्षण तथा सम्बद्र्धनका लागि राइट फर चिल्ड्रेनद्वारा सञ्चालित हामी बालबालिकाहरूको आफ्नो रेडियो कार्यक्रम मिलिजुली बोलौमा यहाँलाई स्वागत छ। म हुँ तपाईँहरूको आफ्नै साथी किशोर।
र म एन्जिला। हामीलाई प्राविधिक कक्षबाट सहयोग गरिरहनु भएको छ दुर्गा दिदीले। श्रोता साथी, हाम्रो कार्यक्रम हरेक शुक्रबार, शनिबार र आइतबार पोखराको विभिन्न रेडियो स्टेशनबाट सुन्न सक्नुहुन्छ। साथै हाम्रो वेबसाइट www.milijulibolau.org मा लगइन गरेर पनि सुन्न सक्नुहुन्छ।
श्रोता साथी, आजको कार्यक्रममा हामीले बाल शारीरिक दुर्व्यवहारसँग सम्बन्धित रहेर तयार पारेका छौँ।
श्रोता साथी, हामीले बालबालिकाहरूमाथि गरिएका यस्ता शारीरिक दुर्व्यवहारहरूको बारेमा त धेरै घटनाहरू त सुनिरहेका हुन्छौँ, होइन त?
हुन त हो एन्जिला, पक्कै पनि हाम्रो श्रोता साथीहरूले यस्ता घटना त सुन्नु नै भएको छ र यदि सुन्नु भएको छैन भने पनि हामीले त्यही सम्बन्धी कुरा गर्नेछौँ, सुन्नुहोस् है।
किशोर, तिमी के कसैको बिहामा जन्ती गएका छौ?
अँ, म त कति धेरैको बिहेमा गएको छु। अनि फेरि आफ्नो विषयलाई छोडेर किन बिहे र जन्तीको कुरा गर्न थाल्यौ?
ल, मेरो कुरा त सुन पहिला। कुरै नसुने यत्तिकै बोल्ने होइन के? तिमी जन्ती जाँदा ठुलो ठुलो दाईहरूले बसबाट बाहिर हिँडिरहेको दिदीहरूलाई देखेर ढुङ्गाले हानेको देखेको छैनौ?
अँ, देखेको छु। किन र? रमाइलो त गरेका हुन् नि।
ओहो, तिमी यस्तोलाई रमाइलो ठान्छौ होइन? यसरी बाटोमा हिँडिरहेको केटीहरूलाई ढुङ्गाले हान्दा उनीहरूलाई रिस उठ्दैन? र यता सुन, यसलाई पनि एक किसिमको शारीरिक दुर्व्यवहार भनिन्छ।
अँ, यस्तो भन्न पाइन्छ यत्तिकै? त्यो त यसो खेलाची पो गरेका हुन् नि। होइन, मैले शारीरिक दुर्व्यवहार भनेको त बुझेको छु, तर यस्तोलाई पनि शारीरिक दुर्व्यवहार भन्न सकिन्छ र?
लौ, त्यसलाई शारीरिक दुर्व्यवहार नभने केलाई भनिन्छ त? बाटोमा हिँडिरहेको बेला यत्तिकै ढुङ्गाले हान्दा उनीहरूमा शारीरिक असर पर्छ नि। यसको बारेमा बुझेछु भनेर मात्रै कहाँ हुन्छ र किशोर? के के गर्दा अरूमा यसको असर पर्छ त्यो पनि जान्नु जरुरी छ। अझै यसको असर त ठुलो मान्छेहरूमा भन्दा पनि सानो बालबालिकाहरूमा बढी परेको हुन्छ।
ए ल ल, अबदेखि म पनि यसबारे राम्रोसँग सोचेर मात्रै कुनै पनि काम गर्नेछु र मुख्य गरी हामी जस्तै बालबालिकाहरूको कुरा गर्दा।
अनि किशोर, तिमीलाई थाहा छ, जिल्ला बाल कल्याण समिति कास्कीले 2072 सालमा प्रकाशन गरे अनुसार शारीरिक यातनामा कास्की जिल्लाबाट 3 जना बालबालिकाहरू परेका छन्, जसमध्ये एक बालक र 2 जना बालिका परेका छन्।
अँ एन्जिला, यो कुरा त मैले पनि थाहा पाएको थिएँ र यो त अति नै भएर बाहिर निस्केका घटनाहरू मात्रै भए, तर अझै पनि कति घटनाहरू भित्रभित्रै लुकिरहेका हुन्छन् नि, हामीलाई यसको बारेमा थाहा पनि हुँदैन।
हो किशोर, अनि यस शारीरिक दुर्व्यवहारबाट बालबालिकाहरूमा उमेर अनुसार वृद्धि विकास नहुने, मनमा डर भय रहिरहने, आत्मविश्वास तथा आत्मसम्मानमा कमी हुने र अरूप्रति विश्वास कम हुने र कुनै पनि परिस्थितिसँग सजिलै घुलमिल हुन नसक्ने जस्ता नकारात्मक असर पुग्न सक्छ। अनि
रोक न रोक, अब त हाम्रो श्रोता साथीहरूलाई हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक सुनौलो भविष्य सुनाउ न त।
शान्ति, ए शान्ति, होइन कता मरियो? ढोका पनि खोल्दिन यति बेलासम्म।
शान्ति, ए शान्ति, तेरो जड्या बाउले अघिबाट बोलाएको सुने छैनस्? जा त गएर ढोका खोल्दे त।
ला, आज पनि बारिस आउनु हुने भो।
कति बेर लाग्यो यहाँ?
बाबा, त्यो
भयो, बढी स्वाङ झार्नु पर्दैन मसँग। मैले राम्रोसँग बुझेको छु, बुझिस्? तैँले मलाई दिनदिनै अटर गर्दैछस्।
तर बाबा, त्यस्तो होइन।
तेरै आमाले मत्यार त हो नि यस्तो बाँकी।
अब मलाई नै दोषी देख्नुहुन्छ नि। आफूलाई हेर्नुहोस् न, सधैँ तपाईँ रक्सीले मातेर आउनुहुन्छ।
अनि तँलाई के भयो त? म मातेर आएँ नि, जे गरेर आएँ नि, बढी नभए त्यहाँ खाना पस्की। हेरे हेरे तेरो ढङ्ग, थाल राम्रोसँग समात्न सक्दिनस्। तैँले मलाई अझै नटेर्ने होइन? ला तँलाई, तँलाई, ला तँलाई, तँलाई अझ, तैँले मलाई अझै नटेरेको होइन? भोलिदेखि तेरो स्कुल जान बन्द। तँलाई अझ मलाई नटेर्ने होइन?
शान्ति, ए शान्ति।
होइन, किन चिच्याएको?
आन्टी, स्कुल जाने बेला भयो त, खै शान्ति?
ए, आज सन्चो छैन शान्तिलाई, त्यही भएर ऊ स्कुल जान्न, तिमी जाऊ।
ए हो र आन्टी, एकचोटि बोलाउन पनि मिल्दैन?
मिल्दैन मिल्दैन, सुतिरहेछ, तिमी जाऊ, भोलि बोले भइहाल्यो नि।
आमा, म स्कुल नजाने हो?
अँ, तेरो अनुहारै भरिको दाग देखाउन स्कुल जान्छेस्? बेकारमा दुनियाँले कुरा काट्ने बाटो। त्यो घाउहरू नदेखिने भएपछि जालिस। अरूले के को दाग भनेर सोद्धा के भन्छेस् र?
आमा, तर मलाई स्कुल जानु मन छ के।
तेरो बाउले भन्या सुनिनस् हिजो? फेरि आज पनि बाउको कुटाइ खानु पर्ला।
मलाई मेरो बाआमाले किन यस्तो गर्नुहुन्छ? हरेक कुराहरूमा बाआमाको कुटाइ खानुपर्छ। अस्ति कुटेको खत नजाँदै फेरि अर्को खत। मैले कहिलेसम्म यस्तो दुःखहरू सहनु पर्ने? खै म यसैका लागि मात्र जन्मेको हुँ र?
छोरी, किन टोलाएर बसेको? होमवर्क छैन?
छ मम्मी। मम्मी हेर्नुस् न, शान्ति स्कुल नआएको कति दिन भइसक्यो, बिरामी छ भनेको थियो, आन्टीले भेट्नै दिनुहुन्न।
ए हो र छोरी?
हजुर मम्मी, आज तपाईँ र म शान्तिलाई भेट्न जाऊँ न।
ल ल, हामी भेट्न जाउँला नि। भाउजू, ए भाउजू, कता हुनुहुन्छ?
ए अनिता नानी आउनु भएको?
नमस्ते अङ्कल।
ए नमस्ते नमस्ते। शान्तिकी आमा घाँस काट्न गएकी छे।
ए हो र दाई?
अङ्कल, अनि शान्ति कता छ त?
त्यो पनि आमासँगै घाँस काट्न गएकी छे।
हो र अङ्कल?
अनि अन्त नानी के कति कामले आउनु भएको?
होइन होइन दाई, खासै विशेष काम त केही पनि थिएन। म पनि शान्तिलाई नै भेट्न आएको।
ए शान्तिलाई भेट्न आएको?
ए अनिता नानी पो आउनु भएको?
अँ भाउजू, आइपुग्नु भयो?
हजुर नानी।
ऊ शान्ति पनि आई।
प्रमिला, तिमी कतिखेर आएकी?
अघि नै तिमीलाई भेट्न आएको। तिमी स्कुल नआएको यत्रो दिन भइसक्यो अनि।
ए साँच्ची त शङ्कर दाई, शान्ति किन स्कुल नगएकी हो र?
त्यसलाई सन्चो थिएन त्यही भएर।
नानी तपाईँहरू बस्दै गर्नुहोस् है, म चिया बनाइहाल्छु।
हुन्छ भाउजू।
शान्ति, तिम्रो अनुहारमा यो के को दाग हो?
केही होइन।
भन न भन, म तिम्रो बेस्ट फ्रेन्ड होइन र? अनि मलाई पनि केही भन्दैनौ तिमी।
होइन होइन प्रमिला, त्यस्तो केही होइन।
मम्मी मम्मी हेर्नु न, यो शान्ति मलाई केही भन्दिन।
होइन, के कुरा भनिनन् र शान्तिले?
हेर्नु न मम्मी, शान्तिको अनुहारमा।
ए खै खै, नानी के भएको यस्तो?
आन्टी, त्यो
नानी छोडिदिनुस् न, लडी होली नि कतै।
खै शङ्कर दाई, मलाई त त्यस्तो लाग्दैन।
नानी चिया लिनुहोस्।
भाउजू, शान्तिको अनुहारभरि के को चोट हो त्यस्तो?
नानी त्यो।
ह्या नानी पनि कति त्यही कुरा कोट्याइराख्या भने।
दाई, शान्ति यति सानै छिन् अनि उनको अनुहारमा लागेका चोटहरूको बारेमा त झन् तपाईँहरूले नै खोजनीति गर्नुपर्ने हो। नानी, भन त मलाई के भएको हो?
शान्ति, के भयो र यस्तो? छिटो भन न मलाई।
आन्टी, प्रमिला, त्यो।
शान्ति के भयो? नरो के नरो शान्ति, नरो, के भयो र?
नानी नरौ न। शान्ति, के भयो भन त, हामी सहयोग गर्न सक्छौँ कि तिमीलाई?
केही भएको छैन।
शङ्कर दाई, भाउजू, सोध्नु न शान्तिलाई, तपाईँहरूसँग पो कुरा खोल्छ कि?
नानी यसले नखरा पारेर आएको छ कि अरू केही होइन।
कहाँ नखरा पार्नु, हेर्नु त कस्तोसँग रुँदैछिन्।
नानी त्यो।
हजुर भाउजू।
यसको बाउले पिटेर होला नि।
पिटेर? यो के भन्दै हुनुहुन्छ भाउजू तपाईँ?
अँ मैले नै पिटेको, मैले नै पिटेको। कति नखरा पार्छ यसले, मलाई टेर्दिन, काम गर्न पनि अटेर गर्छ। अन्त यसले नपिटेर के गर्ने त?
यी यसका बाउ यस्तै छन्, रिसको बेला आँखै देख्दैनन्, जे पायो त्यहीले पिट्छन्। त्यही भएर यसले सम्झी सम्झी अहिले पनि रोएकी हो।
शङ्कर दाई, कहाँ त्यसरी पिट्नु भएको आफ्नो छोरीलाई पनि?
नपिटेर के गर्नु? यिनीहरूले टाउकोमा चढाएर राख्नु त अब। ओए अझै रोइराखिस् भने त खान्छस् नि मेरो लाती।
दाई दाई एकछिन, नानी तिमी नरौ त। दाई, छोराछोरीलाई यसरी पिट्नु हुँदैन।
भयो भयो, तपाईँले सिकाउनु पर्दैन मलाई।
दाई, तपाईँले एउटा भनाइ सुन्नु भएको छैन? सन्तान ईश्वरको वरदान, अनि यही ईश्वरको वरदानलाई तपाईँ पिट्नुहुन्छ, चोट पुर्याउनुहुन्छ? हँ, उसको के दोष छ र? तपाईँ बेकारमा नै उसलाई पिट्दै हुनुहुन्छ, अरूको रिस उमाथि पोख्दै हुनुहुन्छ।
म पागल हो र बिना कारण यसलाई पिट्नलाई? कति अटेर गर्छ यसले मलाई।
अनि अटेर गर्छे भनेर तपाईँ दानव भए जसरी उसलाई कुट्नुहुन्छ त? उसले अटेर गर्छे ल, त्यो बेठिक भयो, तर यसको विकल्प पिटाइ मात्र हो र? भाउजू, तपाईँ भन्नुहोस् त।
त्यो त होइन नानी।
अनि उसलाई सम्झाउन सक्नुहुन्छ त? ऊ सानै छे, चञ्चले हुनु, कुनै काममा गहिरोसँग ध्यान नदिनु त बालबालिकाको विशेषता नै हो नि। यस्तो कुरा बुझेर सम्झाउने बुझाउने पो गर्नुपर्छ। उसलाई पिट्नु भयो भने त उसले त्यो काम गर्नुको साटो झन् तपाईँहरूप्रति उसमा नकारात्मक सोच आउँछ। दाइ भाउजू, तपाईँहरू उनको आमा बुवा होइन र? अनि किन उनलाई यस्तो व्यवहार गर्नुहुन्छ?
हामी यसको शत्रु कहाँ हौ र? यसको भलो त चाहन्छौँ। यसलाई अहिले के गर्नुहुन्छ, अहिले के गर्नुहुन्न भन्ने कुरा सिकाएकै त हौँ।
ल, तपाईँले सिकाउन चाहनु भएको रहेछ, त्यो धेरै राम्रो कुरा। तर जुन तरिकाले तपाईँ सिकाउँदै हुनुहुन्छ त्यो त राम्रो हो? थाहा छ दाइ, तपाईँले जसरी उनलाई पिट्ने गर्नु भएको छ यसलाई सिकाउन लागेको भनिँदैन, यसलाई बाल दुर्व्यवहार भनिन्छ।
हामीले कहाँ यसलाई बाल दुर्व्यवहार गरेका छौँ र?
त्यही त।
दाइ भाउजू, छोराछोरीलाई उनीहरूमा मानसिक असर पर्ने गरेर कुट्नु, शान्तिको अनुहारभरि हेर्नु त कति ठुलो दाग छ, जुन उसले आफ्नो जीवनभरि बिर्सन सक्दिन। तपाईँले उसको शरीरलाई चोट पुर्याउनु भयो, त्यो चोट समयअनुसार सन्चो भए पनि उनको बाल मस्तिष्कमा परेको चोट कहिल्यै सन्चो हुँदैन।
तर
अस्ति भर्खरैको घटना, पल्लो गाउँमा पनि यस्तै भएको थियो। आमा बाबाले नै आफ्नो छोरालाई सुध्रन्छ भनेर पिटेको पिटै गर्ने, पछि उसले त्यो सहन नसकेर त्यति सानै उमेरमा आत्महत्या गर्यो।
हँ, कसरी यस्तो गर्न सकेको?
भाउजू, मैले भने नि, आमा बाबाको कुटाइ सहन नसकेर उसले त्यस्तो गर्न पुग्यो। उसको के दोष थियो भन्नु त? बाउ आमा दुवै पछुताइरहेका छन् अहिले।
उसलाई सम्झाएको भए सम्झिन्थ्यो कि?
हो भाउजू, अहिले म तपाईँहरूलाई यही भन्दैछु, बालबालिकाहरूलाई मायाले सम्झाएर सुधार्नुपर्छ। पिट्नु भनेको हिंसा हो, बाल हिंसा, बाल दुर्व्यवहार, जुन तपाईँहरू अहिले शान्तिमाथि गर्दै हुनुहुन्छ।
नानी, मलाई थाहा थिएन यसको परिणाम यति जटिल हुन सक्ला भनेर।
दाई, बालबालिकालाई कुनै पनि मानसिक यातना दिनु हुँदैन। बाल मस्तिष्कमा ती मानसिक यातनाहरूले पछिसम्म ठूलो असर पार्छ।
हो त नानी, मैले बुझेँ यो कुरा।
छोरी शान्ति, यहाँ आऊ त।
नानी, मलाई माफ गरिदे ल, मैले तँलाई यसरी पिट्नु हुँदैन थियो, मेरो गल्ती भयो बा।
बाबा।
छोरी, अबदेखि हामी तँलाई यस्तो यातना दिने काम गर्दैनौँ।
अनि बाबा, म पनि हजुरले भनेको मान्छु। अनि त आन्टी, धन्यवाद तपाईँलाई।
धन्यवाद नानी।
होइन, धन्यवाद पर्दैन, यो त मेरो कर्तव्य हो नि। अब तपाईँहरूले पनि आफ्नो कर्तव्य राम्रोसँग निभाउनुहोस्। बालबालिकाहरू माया, सद्भाव, सम्मानका हकदार हुन्। उनीहरूलाई त्यसरी नै व्यवहार गर्नुहोस्।
हो नि मम्मी, मेरो बाबा मम्मीले मलाई कति माया गर्नुहुन्छ। ल शान्ति, अब तँ पनि खुसी भएर बस है।
भर्खरै मात्र सुन्नुभयो रेडियो नाटक सुनौलो भविष्य, जसमा कलाकारहरू हुनुहुन्थ्यो संकल्प ढकाल, कृति थापा, भावना पटेल, एन्जिला सुवेदी र अस्मिता बराल।
श्रोता साथी, हाम्रो साथीहरूले तयार पार्नु भएको रेडियो नाटक त सुनिहाल्नुभयो। कति राम्रो थियो है त्यो नाटक।
अनि एन्जिला,
हानि, नोक्सानी, पीडा र जोखिमबाट सुरक्षा पाउनु सबै बालबालिकाहरूको अधिकार हो र सम्भावित हानि वा जोखिमबाट सुरक्षा प्रदान गर्नु अभिभावक, समुदाय र राष्ट्रको दायित्व हो।
हो त नि एन्जिला, अनि तिमीलाई थाहा छ, बालबालिकाको कुबलो हुने र विकासमा असर पुर्याउने कुनै पनि किसिमको दुर्व्यवहारबाट सुरक्षित हुन पाउनु बालबालिकाको अधिकार हो भन्ने कुरा धारा 36 मा पनि उल्लेख गरिएको छ।
शारीरिक दुर्व्यवहारबाट पर्ने हानिले बालबालिकाको वृद्धि विकासमा नकारात्मक प्रभाव पार्ने भएकाले त्यस्ता कुराहरूबाट हरेक बालबालिकालाई पूर्ण सुरक्षाको अनुभूति गराउनुपर्छ र यसको लागि सुरक्षित वातावरणको निर्माण पनि गर्नुपर्दछ।
तिमीले ठिक कुरा भन्यौ।
साँच्चै हाम्रो साथीहरूले तयार पार्नुभएको फन सेगमेन्ट त सुन्नै बिर्सेको। श्रोता साथी, अब फन सेगमेन्ट सुनौ है त।
नमस्कार श्रोता साथी, तपाईहरुलाई फन सेगमेन्टमा स्वागत छ। म हुँ अन्जु र आज तपाईहरूलाई रमाइलो गराउनका लागि आज हामीसँग दुईजना साथीहरू उपस्थित हुनुहुन्छ र साथीहरूको परिचयबाट सुरु गरौँ। साथी, तपाईँको नाम?
सुमन दाहाल।
कुन स्कुलमा पढ्नुहुन्छ?
Happy boarding.
Happy बोर्डिङको कति क्लासमा?
एलकेजी।
एलकेजीमा पढ्नुहुन्छ। आज हामीसँग ह्याप्पी बोर्डिङमा पढ्ने सानो बाबु हुनुहुन्छ र बाबुले चाहिँ आज हामीलाई के सुनाउनुहुन्छ?
ऱ्याम्स गीत।
राइम्स अनि गीतहरू सुनाउनुहुन्छ है। सुरु गर्नुहोस्।
सानी सानी नानीमा अबेरा स्कुल पुगेछु, घन्टी बजिसकेछ, लाइन पनि मिलेछ, यस्तो भएको आज यो मलाई।
कति राम्रो राइम सुनाइदिनु भयो हाम्रो साथीले। र अर्को हाम्रो साथी पनि उपस्थित हुनुहुन्छ। साथीको नाम?
आशा थापा।
कुन स्कुलमा कति क्लासमा पढ्नुहुन्छ?
म श्री माध्यमिक विद्यालय पिपल भन्ज्याङको कक्षा 10 मा पढ्छु।
कक्षा 10 मा पढ्नुहुन्छ। अनि आज हाम्रो श्रोता साथीहरूलाई चाहिँ के सुनाउनुहुन्छ?
आज म गीत गाउँछु।
सुरु गर्नुहोस्।
भए पनि हजारौँ कोस टाढा, तिम्रै माया मुटुमा छ गाडा, हाम्रो माया झन्झन गाडा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। हजारौँ कोस टाढा, तिम्रै माया मुटुमा छ गाडा, हाम्रो माया झन्झन गाडा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। Thank you.
साथीले हामीलाई रमाइलो गीत सुनाउनु भयो, साथीलाई पनि धेरै धेरै धन्यवाद। र भाइले पनि हामीलाई राइम सुनाउनु भयो, भाइलाई पनि धन्यवाद। र दुईजना साथीहरूले चाहिँ गीत सुनाउनु भयो र म साथीहरूलाई चाहिँ एकैछिन हँसाउनको लागि चाहिँ एउटा जोक सुनाउँछु। र जोक्समा चाहिँ एउटा बाबा र एउटा चाहिँ राम भन्ने छोरा रहेछन्। अनि त्यसपछि बाबाले चाहिँ छोरालाई बोलाएछ, बाबु बाबु राम भनेर बोलाउनु भएछ। अनि त्यसपछि चाहिँ अनि छोराले चाहिँ बाबा म तपाईँको छोरा होइन, म हजुर बाबा भन्दिनँ भनेछ होइन। अनि त्यसपछि चाहिँ बाबाले छोरालाई किन भनेर सोधेछ। अनि म त तपाईँको छोरा होइन, म चाहिँ नेपाली आमाको छोरा हो, त्यसैले जय नेपाल जय स्वाभिमान भनेछ होइन। आज भने फन सेगमेन्टको समय सकिएको छ। अर्को हप्ता आउने बाचा गर्दै म बिदा माग्छु। हस् त, धन्यवाद, बाई।
कति राम्रो गीत गाएको नि ती दुईजनाले है।
अँ त नि, हल्का रमाइलो त गरियो। अब फेरि हाम्रै विषयतिर लागौँ है त किशोर।
भइहाल्छ नि एन्जिला। अनि एन्जिला, कस्ता कस्ता कामहरूलाई शारीरिक दुर्व्यवहार भन्न सकिन्छ, हाम्रो साथीहरूलाई सुनाइदेऊ न त।
भइहाल्छ नि। ल सुन्नु श्रोता साथी, आफ्नो रिस पोख्न वा अन्य कुनै बहानामा बालबालिकालाई पिट्ने, बालबालिकालाई फुर्सद र आरामको समय नदिई काममा लगाउने, गाह्रो भारी बोकाउने, रक्सी, चुरोट तथा नसालु पदार्थ खान सिकाउने, बालबालिकालाई मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्ने आदि जस्ता कार्यहरूलाई शारीरिक दुर्व्यवहार भनिन्छ।
अनि श्रोता साथी, हामीले बालबालिकाहरूमा हुने शारीरिक दुर्व्यवहारका बारेमा त बुझिहाल्यौँ, तर हामीले यसका न्यूनीकरणका उपायहरू त बुझेकै छैनौँ नि। यसका न्यूनीकरणका लागि अभिभावकले, शिक्षकले र बालबालिकाका संरक्षकहरूले बालबालिकाहरूले गल्ती कमजोरी गरेको समयमा हकार्नु अथवा पिट्नुको सट्टा उनीहरूलाई सम्झाउनु पर्छ। कुनै पनि बालबालिकाहरूमा कुनै पनि किसिमको शारीरिक दुर्व्यवहार गरेको कसैले देखेमा यस विरुद्ध तुरुन्त आवाज उठाउनु पर्छ।
यस्तै अभिभावकले अथवा संरक्षकहरूले आफूले नभ्याउने बहानामा बालबालिकालाई गाह्रो भारी बोकाउन वा उठाउन लगाउनु हुँदैन। बालबालिकालाई मनोरञ्जनको रूपमा नलिने आदि जस्ता उपायहरू हामीले अपनाउन सकिन्छ। श्रोता साथी, बाल शारीरिक दुर्व्यवहारको बारेमा कुरा गर्दा गर्दै हामीले बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ।
हो एन्जिला, अनि हाम्रो साथीहरूले प्रतिक्रिया पठाउनु भएको छ, एकचोटि सुनौ न त।
हुन्छ किशोर। पुम्दी बुम्दीबाट विष्णु बरालले लेख्नु भएको छ, कार्यक्रम मिलिजुली बोलौँ मैले नियमित रूपमा सुन्छु यस कार्यक्रम मलाई अति नै राम्रो लाग्छ र श्रोता साथीसँग कुराकानी गर्न पाइयो भने अझै राम्रो हुनेछ भन्ने मेरो धारणा भनेर लेख्नु भएको छ। साथी, तपाईँले कमेन्ट पठाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम प्री रेकर्डेड कार्यक्रम भएको हुनाले हामीले फोन इन गर्न सक्दैनौँ।
त्यसै गरी राष्ट्रिय उच्च माध्यमिक विद्यालयबाट विमल देवकोटाले लेख्नुहुन्छ, फन सेगमेन्टको समय कम भयो। फन सेगमेन्टको समय लामो गर्न सञ्चालकहरू दुईजना भएर धेरै क्रियाकलाप गर्नु पर्यो। यस कार्यक्रमको बाल समाचारमा तराईको बन्दबाट प्रभाव परेको विद्यार्थीहरूको समाचार पनि सुनाउनु पर्यो। कार्यक्रम धेरैलाई थाहा नभएको हुनाले विज्ञापन गर्नु पर्यो। साथी, तपाईँले गर्नुभएको कमेन्टहरूको बारेमा हामी पक्कै पनि सोच्नेछौँ र यसको लागि धेरै धेरै धन्यवाद।
श्रोता साथी, तपाईहरूले हाम्रो कार्यक्रम सुनेर अझै यसरी नै प्रतिक्रिया, सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
श्रोता साथी, सल्लाह र सुझावको लागि हामीलाई हाम्रो फेसबुक आइडी मिलिजुली बोलौमा लाइक गरेर पनि पठाउन सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.milijulibolaun मिलिजुली बोलौँ.org मा लगइन गरेर पनि कमेन्ट पठाउन सक्नुहुनेछ।
अनि किशोर, श्रोता साथीले हामीलाई हाम्रो मोबाइल नम्बर 9846815100, फेरि एकपटक 9846815100 मा एसएमएसका साथै फोन गरेर पनि आफ्नो सुझाव टिपाउन सक्नुहुन्छ।
श्रोता साथी, अर्को हप्ता यस्तै बालबालिकासँग सम्बन्धित सन्देशमूलक प्रस्तुतिहरूका साथै उपस्थित हुने बाचा गर्दै हाम्रो कार्यक्रम सुन्नुहुने सम्पूर्ण साथी र प्राविधिक कक्षाबाट सहयोग गर्नुहुने दिदी दुर्गालाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी दुई, म किशोर
र म एन्जिलालाई बिदा दिनुहोस्।
बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।